सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले यही 75 साल जेठ 7 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो र सो सम्बोधन मार्फत आर्थिक वर्ष 2075-76 का लागि सरकारका नीति र कार्यक्रमहरू प्रस्तुत भएका थिए। सम्बोधन मार्फत अभिव्यक्त भएका ती नीति र कार्यक्रमहरूको सम्बन्धमा यस सम्मानित सदनमा बहुतै गम्भीर, रचनात्मक, सृजनात्मक र जीवन्त छलफल भएका छन् र सुझावहरू आएका छन्। यसरी छलफलमा सक्रियताका साथ सहभागी हुनुहुने, महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुहुने, सुझावहरू प्रस्तुत गर्नुहुने सबै मान्य सदस्यज्यूहरूप्रति म सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा यसपटकको सम्बोधनमा अभिव्यक्त भएको नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफल सुन्दा वास्तवमा थप स्पष्ट पारिरहनु पर्ने आवश्यकतै जस्तो पनि देखिएन। माननीय ज्यूहरूमा यसप्रति जुन व्यापक समर्थन भाव, विश्वास र अपेक्षा देखियो, त्यसबाहेक केही केही सुझावहरू यसलाई कार्यान्वयन प्रभावकारी गरियोस् है भन्ने अत्यन्तै सकारात्मक कुराहरू आए। आम सदस्य मान्यज्यूहरूले नीति कार्यक्रमलाई बहुतै ठिक ढङ्गले त्यसको मर्मको व्याख्या गर्नुभएको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। दलीय व्यवस्थामा सत्तापक्ष प्रतिपक्ष हुने, प्रतिपक्षले धर्म निर्वाह गर्ने, त्यसका निम्ति संशोधन हाल्ने चलन, अलिकति असहमति प्रकट गर्नुपर्ने चलन, आलोचना सुझाव टिप्पणीहरू त्यसैमा सीमित रहेको जस्तो मैले पाएँ। सभामुख महोदय, लगभग 82 जना मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक बहसमा छलफलमा भाग लिनुभएको र महत्त्वपूर्ण सुझावहरू प्रतिनिधि सभामा आए। यसमा कुनै अस्पष्टता रहनुपर्ने आवश्यकता छैन र म फेरि यस प्रसङ्गमा यदि कहीँ कतै अस्पष्टता छन् भने त्यसलाई स्पष्ट पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम बजेट होइन। कतिपय सुरु भइसकेका, अगाडि बढिसकेका कुराहरू आगामी नीति कार्यक्रममा राखिरहनु पर्दैन।
कतिपय कुराहरू प्रस्तुत नीति कार्यक्रमले अरू नीतिहरू र अरू कार्यक्रमहरूलाई पनि जन्म दिन्छ। त्यसकारण यसले सविस्तार जानुपर्ने आवश्यकता पनि पर्दैन। नीति कार्यक्रम प्रस्तुत हुँदा यी पक्षहरूमा ध्यान दिइएको छ, म निवेदन गर्न चाहन्छु। हामी अहिले जुन ठाउँमा छौँ, सबभन्दा पहिले त म यस ठाउँमा ल्याइ पुर्याउन शहीदहरूले गर्नुभएको योगदानको उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बीचमा विभिन्न प्रकारका आन्दोलन सङ्घर्षहरूमा घाइते भएका, क्षति बेहोरेका, त्याग बलिदान गरेका घाइते अपाङ्ग उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज देशलाई यस बिन्दुसम्म ल्याइ पुर्याउन महान योगदान गर्ने धेरै नेताहरूले योगदान गर्नुभएको छ। म तमाम हाम्रा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र अब हामीले यी सबै शहीदका सपनादेखि, नेताहरूका आदर्श र सपनादेखि, अपाङ्ग घाइते र त्यसबाट पीडित भएका, आन्दोलनका क्रममा क्षति बेहोरेका सबै उहाँहरूका अपेक्षाहरू समेत पुरा गर्नु छ। 2 करोड 80 लाख जसो नेपाली देशभित्र भएका र विभिन्न कारणले देश बाहिर भएका समेत सम्पूर्ण नेपालीका समस्याहरू जुन छन् तिनको समाधान गर्नु छ। अपेक्षाहरू जुन छन् ती पुरा गर्नु छ र देशलाई आज जहाँ छ त्यस बिन्दुबाट अगाडि बढाउनु पर्नेछ। नेपाल सधैँ अल्पविकसित भइरहन सक्दैन, नेपाल सधैँ पछाडि परिरहन सक्दैन। मैले भन्ने गरेको छु, यति प्राकृतिक रूपले सुन्दर मात्रै होइन, सम्पन्न समृद्ध देश र हिमाल, पहाड, तराई, यस्तो भूबनोट, यति उर्वर, यति जीवनमय देश, यो गरिब हुन सक्ने, गरिब हुन मिल्ने देश होइन, तर पनि गरिब छ। हाम्रा पुर्खा, मैले भनिरहनु पर्दैन, विद्वान थिए। हामी ऋषिमुनिका सन्तान हौँ, विद्वानहरूका सन्तान हौँ, खोज अध्ययन अनुसन्धान गर्ने अन्वेषकहरूका सन्तान हौँ। नेपाली जाति बहादुर, इमान्दार, मेहनती जातिको रूपमा परिचित छ, सुपरिचित छ। हाम्रो जनसङ्ख्या अहिले पनि युवा जनसङ्ख्या हो। फेरि पनि यो देश अब पछाडि परिरहन मिल्ने अवस्थै होइन। त्यसकारण अहिले प्रस्तुत भएको र हामीले छलफल गरेको नीति कार्यक्रममा यी आधारहरू, यी तथ्यहरूमाथि उभिएर अब नेपाललाई गरिब रहन नदिने, नेपाली जनतालाई खान लाउन पाइन जस्तो, चराले मुसाले जसरी चारोकै खोजीमा जिन्दगी भौतारिनु पर्ने, अरू कुरा सोच्न नभ्याउने, त्यसबाट अलिकति मानवोचित स्तरमा उठाउने विकास, आधुनिकता, त्यो हामीलाई चाहिएको छ। यिनै उद्देश्यहरू सभामुख महोदय यस नीति कार्यक्रममा छन्। कतिपय मान्यजीहरूले टिप्पणी गर्नुभएको छ महत्त्वाकांक्षी भयो भनेर। यो नीति कार्यक्रम म स्वीकार गर्छु, आकांक्षाहीन छैन। सम्पूर्ण नेपाली जनताका आकांक्षाहरू, राम्रा सकारात्मक आकांक्षाहरू को समष्टि एउटा व्यक्तिको वैयक्तिक आकांक्षाको जस्तो सानो र सीमित मात्रै छैन, बृहत छ। राष्ट्रलाई तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने आकांक्षा, कि नेपाललाई पहिलो राष्ट्रमा पुर्याउन पाइँदैन, पहिलो विश्वमा पुर्याउन पाइँदैन? के नेपाल पहिलो विश्वमा पुग्न नहुने गरी अभिशप्त हो? कति वर्ष लाग्छ, तर थाल्नु त पर्यो नि हामीले। अब नेपाललाई गरिब रहन नदिने, केही वर्षभित्र खान, लाउन, बस्न, छोराछोरी पढाउन, बिमारी हुँदा उपचार गर्न सकिन भन्ने नेपाली नहोस्। असुरक्षित भए भन्ने कसैले ठान्न नपरोस्। म अपमानित भएँ, मैले सम्मानित जीवन पाइनँ, मैले भेदभाव सहनु पर्यो, म पछाडि पारिएँ, मैले दोस्रो नागरिकको अनुभूति गर्नु पर्यो भन्ने स्थिति नहोस्। भूगोलको हिसाबले, जातको हिसाबले, थरको हिसाबले, गोत्रको हिसाबले अथवा भाषाको हिसाबले, संस्कृतिको हिसाबले, आस्थाको हिसाबले म पछि परेँ वा पारिएँ भन्ने स्थिति नहोस्। त्यो हामीले गर्न खोजेका हौँ। कोही पनि म अधिकारविहीन भएँ, मेरा स्वतन्त्रताका हकहरू, न्याय प्राप्त गर्ने हकहरू, अन्याय भोग्न नपर्ने हकहरू, असमानता बिहोर्नु नपर्ने हकहरू, शोषणबाट उन्मुक्ति पाउने हकहरूबाट वञ्चित भएँ भन्ने अवस्था नहोस्। कसैले पनि अधिकार त दिइयो तर अधिकारसम्म पुग्ने मैले अवसर पाइनँ, मैले बाटो पाइनँ, मैले मौका पाइनँ भन्ने अवसर नहोस्, अवस्था नहोस्। यसकारण हामीले यी कामहरू गर्नका लागि आकांक्षाहीन, चल्ते चलाते, सधैँको जस्तो गरी आएकै कुरो एउटा कर्मकाण्ड फेरि पुर्याउँ। सरकार बनेपछि नीति कार्यक्रम पेश गर्ने चलन हुन्छ बजेटभन्दा अगाडि, अनि एउटा बजेट जेठ 15 गते संविधानले तोकेका छ ल्याउँ। यस हिसाबको अहिलेको नीति कार्यक्रम होइन। यसले रूपान्तरणको आकांक्षा बोकेको छ, तीव्र विकासको आकांक्षा बोकेको छ, तीव्र परिवर्तनको आकांक्षा बोकेको छ। त्यसकारण यसलाई महत्त्वाकांक्षी भन्दा साथीहरूले ठिकै बुझ्नुभयो कि जस्तो लाग्छ मलाई। तर यो असम्भव महत्त्वाकांक्षा होइन। नहुने खालका आकांक्षा बोकेर अर्को वर्ष रामायणमा एक ठाउँमा भनिएको छ, घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भने जस्तो अर्को वर्ष घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका भनेर बनाउँछु भन्ने यस नीति कार्यक्रमले त्यस्ता असम्भव कुराहरू बोकेका छैन, बोक्दैन। महत्त्वाकांक्षा लिँदा असम्भव महत्त्वाकांक्षा लिँदैन, तर सम्भव हुने र सम्भव बनाउन सकिने र सम्भव बनाउनु पर्ने परिवर्तनका, विकासका, समृद्धिका आकांक्षाहरू बोकेको छ। त्यसै कारण यो नीति कार्यक्रम समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्यमा केन्द्रित छ। यसको मूल नारा नै त्यही छ, समृद्ध नेपाल सुखी नेपाली। गरिब नेपालबाट समृद्ध नेपाल, दुखी नेपालीबाट सुखी नेपालीमा रूपान्तरण सानो आकांक्षा होइन, यो राष्ट्रिय आकांक्षा हो। वैयक्तिक समुदायको सानो कुनै एउटा क्षेत्र विशेषको होइन। त्यसकारण यसलाई अलिक ठुलै आकांक्षा भन्नुपर्छ। यो आकांक्षा ठिक छ र यस आकांक्षालाई पुरा गर्न हामी अगाडि बढ्नुपर्छ भन्ने यस नीति कार्यक्रमले भनेको छ। यसले खालि राम्रो उद्देश्य मात्रै राखेको छैन, त्यो उद्देश्य प्राप्ति कसरी हुन्छ, त्यस उद्देश्य प्राप्तिका लागि हामी कुन बाटोबाट जान्छौँ। मैले भन्ने गरेको छु, हाम्रा दुईटा आधारहरू हुन्, हाम्रो देश र हाम्रा जनता। पहिलो आधार हाम्रो देशका निम्ति र हाम्रो जनताका निम्ति, देशको सुरक्षा, देशको सम्मान, देशको हित, देशको विकास र देशमा पूर्वाधार लगायतका विकास र त्यस विकासबाट जनतामा समृद्धि र जनतामा सुख, यो दुईटा यो कसरी प्राप्त गर्ने भन्दा हामीले यसका निम्ति राजनीतिक क्षेत्रमा लोकतान्त्रिक प्रणाली, नीति कार्यक्रममा मान्यज्यूहरूले ठिकै ढङ्गले प्रश्न उठाउनु भएको छ। विकासको बाटोबाट समृद्धि हासिल गर्ने, सुशासन, सामाजिक न्याय, सुरक्षा र सम्मानको बाटोबाट जैविक र मानवीय आवश्यकताको, न्यायोचित आवश्यकताको सहज परिपूर्तिको बाटोबाट सुखी जनता वा सुखी नेपाली बनाउने त्यो परिस्थिति निर्माण गर्ने। यसका निम्ति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अनुकूल, त्यस दिशातर्फ उन्मुख नीतिहरू आवश्यक हुन्छ। तिनै नीतिहरू यस नीति तथा कार्यक्रमले बोकेको छ। ती नीतिहरूलाई लक्ष्य, योजना, कार्यक्रममा बदलेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो यस नीति तथा कार्यक्रमले अँगालेको छ। ती कामहरू कसरी गर्ने भन्ने सम्बन्धमा, राजनीतिको सम्बन्धमा नीति कार्यक्रमले बहुतै स्पष्ट ढङ्गले भनेको छ, लोकतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो। लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो र हामीलाई लोकतन्त्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, लोकतान्त्रिक ढङ्गले सरकार निर्माण हुने, असहमति र प्रतिपक्षको अधिकार र सम्मान, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकार आदि पक्षहरू, सार्वभौम सत्ता जनतामा र त्यो सार्वभौम सत्तालाई जनताले उपयुक्त विधिबाट संविधान र कानुनको माध्यमबाट आफ्ना जनप्रतिनिधि मार्फत कार्यान्वयन गर्ने, यी कुराहरूलाई बडो स्पष्टका साथ यसले भनेको छ। जनता अधिकार सम्पन्न हुन्छन् र अधिकार राजनीतिक स्वतन्त्रताको क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा अधिकार, सैद्धान्तिक रूपमा मात्रै अधिकार होइन, अधिकारको प्रयोग गर्ने परिस्थिति र अवसर, त्यो अवसरसम्म पुग्ने पहुँच र बाटाको कुरा यी पनि सँगै गर्ने। र कृषिको आधुनिकीकरण, आर्थिक क्षेत्रमा व्यावसायिकीकरण, मसिनीकरण, कृषि आधारित उद्योगहरूको स्थापना, व्यापक रोजगारीको त्यस मार्फत पनि सिर्जना, उत्पादन र रोजगारीका अवसर सिर्जना गर्ने क्षेत्रमा लगानीलाई प्राथमिकता दिने, राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रतर्फ जोड दिने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरूमा जोड दिने, आफ्ना उपभोग्य वस्तुहरू, आफ्ना निम्तिका उपभोग्य वस्तुहरूको उत्पादन आफैले गर्ने, यो रेमिटेन्स र आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र र त्यसलाई निर्यातको पक्षलाई अभिवृद्धि गर्दै अगाडि बढ्ने, व्यापार घाटा र असन्तुलनलाई सन्तुलनमा ल्याउने, यी नीतिहरू कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण, योजना, नीति, कार्यक्रम सहित यसमा प्रस्तुत गरिएको छ। कतै सुनिएका कुराका पछाडिको दिएको छैन। यहाँ उदारवाद भनेर उदारवादका पछि अर्को वाद भनेर अर्को वादका पछि, निजीकरण भनेर निजीकरणका पछाडि होइन। कसरी ठिक ढङ्गले उद्योगहरूको, हामीले अझ भनेका छौँ रुग्ण उद्योगहरू, बन्द भएका उद्योगहरू पनि चलाउन सकिन्छ भने चलाउने, रुग्णलाई फेरि सुदृढ ढङ्गले अगाडि बढाउन सकिन्छ भने बढाउने, नयाँ उद्योगहरूको व्यापक स्थापना गर्ने, उद्योगहरू कस्ता स्थापना गर्ने त्यो पनि हामीले चाहिँ भनेका छौँ। व्यापारको सम्बन्धमा हामीले नीतिहरू लिएका छौँ। सुशासन बिना अगाडि जान सकिँदैन, त्यसकारण सुशासन कसरी हुन सक्छ? स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलनका पक्षहरू नीति कार्यक्रमले स्पष्ट रूपमा अगाडि सारेको छ। त्यसै गरेर विकासका सन्दर्भमा पूर्वाधारको निर्माण, बाटा, आवश्यक पर्ने बाटाहरू, नेपाललाई आवश्यक पर्ने बाटाहरू आवश्यक पर्ने ढाँचामा मात्रामा निर्माण गर्ने, नेपालमा नबुझ्ने मान्छेले अलिक समयसम्म पानी जहाजका कुरा, जलमार्गका कुरा गर्यो भने बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन। ब्रुनो बाबेरको के हालत भएको थियो, गलिलियोको के हालत भएको थियो, कसैका जिब्रा काट्थे, कसैलाई फाँसी दिन्थे, सत्य कुरा बोल्छस् भनेर। नयाँ कुरा परेपछि त मान्छेलाई त सहन गाह्रो हुन्छ नि। यहाँ त नयाँ कुरा कहिले रेल आउँछ, कहिले पानी जहाज आउँछ, अनौठो नयाँ नयाँ भएपछि अलिअलि कुरा बुझ्न समय लाग्छ, यसमा हतार गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्दा, जातिपाती भेदभाव जस्तो छ त्यसको अन्त्यको कुरा गर्दा समाजमा मजाक उडाइन्थ्यो। यही समाजमा मैले बेहोरेको छु, मजाक उडाइन्थ्यो। तर आज त ती कुरा त सामान्य भइसक्यो। आज त संविधानले, कानुनले, व्यवहारले मान्छे मान्छेका बीचमा भेदभाव गर्न पाइन्न भन्ने मामुली कुरा भइसक्यो। बुझ्न अलिकति समय लाग्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै कोशीबाट, गण्डकीबाट, कर्णालीबाट स्टिमरमा हामी समुद्रसम्म जान्छौँ। हाम्रो ढुवानी जलमार्गबाट हुन्छ। हामी सबैले हाम्रा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीजीको अस्ति भाषण सुन्यो होला। अब नेपाल ल्यान्ड लक्ड मात्रै होइन, ल्यान्ड लिङ्क्ड र अझ रिभर लिङ्क्ड पनि भयो, वाटर लिङ्क्ड पनि भयो। त्यो साथीहरूले सुन्नुभएको होला। हामी विभिन्न बन्दरगाहहरू, त्यही हो ट्रान्जिट भनेको, खालि अरूका जहाज आउँछ ओसार्दिन्छ अनि अरूका ट्रकबाट अरूका रेलबाट अर्को ठाउँसम्म पुर्याउँछौँ होइन। हाम्रो बन्दरगाह, हाम्रो पानी जहाज, हाम्रो रेल, हाम्रो ट्रक गर्न पाइन्न र मजाक उडाउने विषय हो यो। र हाम्रो रेलबाट हामी ढुवानी गर्छौँ, हामीलाई नपरेका बेला भाडामा पनि जान सक्छ। स्विजरल्यान्ड भन्ने एउटा देश पनि ल्यान्डलक छ, तर पानी जहाज, धेरै पानी जहाज त्यसले चलाउँछ। मङ्गोलिया भन्ने देश चीन र रुसको बिचमा ल्यान्डलक छ, त्यसले चलाउँछ। अरू थुप्रैले चलाउँछन् पानी जहाज। 2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो, मङ्गोलियासँग 265वटा पानी जहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ। हामीभन्दा दुर्गम देशमा 265वटा पानी जहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानी जहाजभन्दा बाल्टीमा त्यो कागजका डुङ्गा जस्तो बनाएर, तर पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा। हामी कनेक्टिभिटीका कुरा गर्छौँ। 5 वर्षभित्र काठमाडौँ रक्सौल रेल लुम्बिनी सर्वे हुँदैछ। काठमाडौँ मेट्रो निर्माण कम्पनीसँग महानगरपालिकाले लिखित एमओयु गरिसक्यो। 3 महिना फिजिबिलिटी, त्यसपछिको 6 महिना डिटेल सर्वे, त्यसपछि 3 वर्षभित्र काठमाडौँमा मेट्रो चल्छ। हेर्दा हेर्दै यो योजनाहीन ढङ्गले भनिएको छैन। पानी जहाज निदाएका बेला देखेको सपना बिउजिएर भने होइन। मैले बिउजैमा सायद त्यसै भएर होला, मेरो एकजना मित्रले अस्ति सुरुमै टिप्पणी गर्दा दिवा सपना भन्नुभयो। त्यो दिउँसै देखेको सपना हो मैले, राति निदा बेला होइन। हामी हाम्रो देशको भूगोललाई हेरेर एयरपोर्टहरूको विस्तार र सुसञ्चालन, राति चल्न नसक्नेलाई चल्ने बनाउने, सुर्खेत हेर्नुहोस्, प्रदेशभरिका लागि चलाउने, डेड एयरपोर्ट्स डेड ठानेको, तर तिनीहरू कोमामा रहेछन्। एक एकवटा इन्जेक्सन दिएपछि जागे। सप्तरी जाग्यो, अछामको साफे बगर जाग्यो, अरू जाग्दैछन्। हामी हेलिकप्टरहरूको हेलिप्याडहरूको विस्तार गर्दैछौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखरा निर्माण कार्य चालु छ, भैरवा चालु छ। एयर इन्ट्री पोइन्टका कुरा हामी गरिरहेका छौँ, अलिकति मिल्न बाँकी छ। एउटा मात्रै इन्ट्री पोइन्ट, त्यो एउटा मात्रै इन्ट्री पोइन्टका ठाउँमा अब Biratnagar entry point, Nepalgunj entry पोइन्टको समस्या भएन। अब हामीले वीरगञ्जबाट मात्रै पस्नुपर्ने नेपाल आउँदा कुनै पनि जहाजले त्यस्तो हुँदैन। अब केही समयपछि अरू इन्ट्री पोइन्टबाट पनि हामी पस्न पाउँछौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति त्यो चिज पनि हुँदैछ, त्यो पनि हामी छिटै गर्दैछौँ।
यसै गरेर सञ्चार क्षेत्रको अप्टिकल फाइबर ओछ्याउने काम लगायत दूरसञ्चारका टावरहरू विस्तार गर्ने काम, 4G र आधुनिक टेक्नोलोजीमा लाने काम, ई गभर्नेन्स तर्फ जाने काम, यी कुराहरू अब कुनै कथा रहेनन्, यी हाम्रा वास्तविकता हुन्, यथार्थ हुन्। म यस गरिमामय सदनमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब मन्त्री परिषदको बैठक कागजका चाङ अगाडि राखेर होइन सभामुख महोदय, हामी ल्यापटप अगाडि राखेर गर्छौँ। सुरु त्यहाँबाट छ। जमाना हरेक ठाउँ अगाडि, हरेक ठाउँले अगाडि पाइला सार्छ। लोड सेडिङ आधारभूत रूपमा मुक्त भइसकेको छ। अब यसपछि लोड सेडिङ अर्को वर्षबाट नेपालमा यस्तो पनि दिन थियो, लोड सेडिङ हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछौँ। यसमा त मन दुख्नुपर्ने त कतै कारण देख्दिनँ म सभामुख महोदय, कतै मन दुख्नुपर्ने छैन, खुसी हुनुपर्ने हो। मेरो घरमा सोलर जडेर बत्ती बाल्छु भनेको होइन, देशभरि लोड सेडिङ समाप्त पार्छु भने तैपनि साथीहरू त्यति प्रसन्न चित्त बसे जस्तो पनि देख्दिनँ। अब हामी ट्रान्समिसन लाइन, हाम्रो उत्पादित विद्युत आवश्यक ठाउँमा पुर्याउन सकियोस्, international transmission line, east west, north south र यी कुराहरूका निम्ति एउटा त पहिले नै भइसकेको छ हाम्रो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइनको हामीले पहिले गरिसकेका छौँ। अब बुटौल गोरखपुर ट्रान्समिसन लाइनको त्यो एउटा अन्तिम बिन्दुमा पुग्दैछ, त्यो पनि हुन्छ। हामीलाई अप्ठ्यारो परेको केही ठाउँहरू फेरि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट हुँदैछ। अर्को काम त्यो अर्को वर्षबाट सुरु हुन्छ, त्यसको व्यवहारिक रूपमा काम। विद्युत उत्पादन, हाइड्रो पावरको सेक्टर र वैकल्पिक ऊर्जाहरू, त्यसको पनि काम अगाडि बढ्छ। विभिन्न ढङ्गले हामी अगाडि बढेका छौँ र हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ। समयको सदुपयोग, भूमिको सदुपयोग, जलको सदुपयोग, हावाको सदुपयोग, घामको सदुपयोग, हामीसँग भएको साधन स्रोतको सम्पत्तिको पुँजीको सदुपयोग, सिपको सदुपयोग, ज्ञानको सदुपयोग, अरू केही छ हामीसँग भने त्यसको पनि सदुपयोग देशका लागि, जनताका लागि सदुपयोग गर्ने, दुरुपयोग हुन नदिने, भ्रष्टाचार हुन नदिने, बेठिक बाटो समाउन नदिने, यी कामहरू हामी गर्दैछौँ। त्यसै गरेर हाम्रो समाज विविधतायुक्त छ, भौगोलिक विविधता, यस कारणले गर्दा कतिपय ठाउँमा दुर्गमता, कतिपय ठाउँमा पछौटेपन, कतिपय ठाउँमा असुरक्षित बस्ती, अनेक प्रकारका जटिलता र समस्याहरू रहे, अहिले पनि छन्। तर ती कुराहरूलाई हामी समाधान गरेर जान्छौँ। तराई मधेसमा ससाना कुराहरू तर उचित ढङ्गले समाधान नहुँदा र सरकारले राजनीति गर्ने विषय बनाउँदा त्यस्ता कुराहरूले समस्या समाधान जिउका तिउ रहने, ती कोट्याउने निकालिने, जति बेला चाहिन्छ यसो कोट्यायो निकालो देखायो फेरि राखो जस्ता तस्तै। नेपाली नागरिकका सन्तानले वंशजका, अङ्गीकृतका वा जन्मसिद्धका जुनसुकै पनि नेपाली नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्छ। यति कुराको समाधान नगरेर सानोतिनो अल्झन राखेर बडो संवेदनशील विषय बनाइएको छ, बनेको छ। यसको समाधान हुन्छ। यो जीवितै राखिरहनु पर्ने विषय नै होइन। कहिले कहिले सेन्टिमेन्टका विषयहरू बनेका छन्। संविधान संशोधनको विषय नै भनौँ, हामीले भनेका छौँ संविधान संशोधन हुन सक्छ, असंशोधनीय दस्तावेज होइन संविधान, कहीँ पनि हुँदैन असंशोधनीय। 15 सालको संविधानमा पनि दुईटा धारा त्यस्ता थिए। एउटा धारा संविधानमा सम्पूर्ण निरङ्कुश राजतन्त्रको प्रबन्ध, स्वेच्छाचारिता त्यहाँ लगेर राखेको थियो, त्यो धारा चाहिँ हेरफेर गर्न नपाइने भन्ने थियो। त्यो चाहिँ राजाले पनि गर्न नपाउने भन्ने तानाशाहीलाई सुदृढ गर्नका लागि राखेको थियो। अरू ठाउँ चाहिँ संशोधन हुन सक्ने, प्रतिसमरण हुन सक्ने, खारिज हुन सक्ने आदि। संविधान भनेको आवश्यकता अनुसार त्यति बेलाको समयले माग गरे अनुसार, देश र जनताले माग गरे अनुसार अथवा त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण हुन्छ, संशोधन हुन्छ। संविधान संशोधन हुन सक्ने विषय हो, हुनै सक्दैन भन्यो भनेर पनि धेरै चर्चा चलेको सुनियो। म फेरि आज पनि भन्न चाहन्छु, कुनै भ्रम नरहोस्, संविधान संशोधन गर्न सकिने गतिशील दस्तावेज हो। आवश्यकता अनुसार औचित्यका आधारमा संविधान संशोधन हुन सक्छ। देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको आवश्यकतालाई परिपूर्ति गर्न, विकासको कामलाई अगाडि बढाउन, समृद्धि हासिल गर्न संविधान संशोधन गर्न सकिन्छ। कहाँ कहाँ के के आवश्यकता छ, आवश्यकता र औचित्यका आधारमा गर्न सकिने कुरा हो त्यो। अब यस्तो विषयलाई छलफलमा बसेर टुङ्ग्याउन छोडेर अरू हिसाबले चर्चाको विषय बनाएर केही अर्थ छैन। हामीले समस्या देखाउने होइन, म त भन्छु समस्या देखियो भने समाधान गर्ने हो, समस्या निकाल्ने होइन, भएका समस्याहरू समाधान गर्ने हो। र अहिलेको सरकार भएका समस्याहरूको समाधान गर्न तयार छ। म साथीहरूलाई त्यसमा विश्वास दिलाउन चाहन्छु। विविधतायुक्त यो देश छ। नीति कार्यक्रमले बहुतै स्पष्ट रूपमा भनेको छ, त्यसमा कुनै दुविधा हुनुपर्ने आवश्यकता छैन। समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र बराबरी सम्मान सबैलाई। त्यसका निम्ति कहाँ कहाँ पुगेन, नपुगेका ठाउँमा के के गर्दा हुन्छ ती बाटाहरू अपनाउन सरकार तयार छ। असमानता लोकतन्त्रले मान्दैन। अहिलेको लोकतान्त्रिक सरकार जनताले पत्याएको, जनताप्रति प्रतिबद्ध यस सरकारले असमानता, अन्याय, भेदभाव मान्दैन, स्वीकार्दैन, रहन दिँदैन। अब सामाजिक न्याय र समानता यसको आधारभूत मूल्य मान्यताभित्र पर्छ, यसको उद्देश्यभित्र पर्छ सामाजिक न्याय र समानता। सामाजिक न्याय र समानताका निम्ति पछाडि परेको क्षेत्र, समुदाय, वर्ग, तिनलाई अगाडि ल्याउन विशेष नीति योजना र कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। त्यस कुरामा यो सरकार स्पष्ट छ र त्यसअनुसार हामीले संविधानमा पनि ती कुराहरूको व्यवस्था गरेका छौँ, कानुनमा ती कुराहरूको व्यवस्था गरेका छौँ। संविधान अनुसार आवश्यक कानुनहरू जुन बनिसकेका छैनन् ती कानुनहरू हामी निर्माण गर्छौँ। ती कतिपय कानुन बनिरहेका छन्, कतिपय कानुन निर्माणका क्रममा छन् र अब धमाधम संसदले कानुन निर्माणका कामहरूलाई अगाडि बढाउँछ। विविधतायुक्त त हाम्रो सामाजिक बनौट, हाम्रो ऐतिहासिक पृष्ठभूमिले विविधता यथार्थ हो र यो गहना हो, सुन्दरता हो र समृद्धि हो हाम्रो। यसलाई वैमनस्यताको द्वन्द्वको विषय होइन, यसलाई हामीले समृद्धिको विषय बनाउनुपर्छ, सम्पन्नताको, सांस्कृतिक सम्पन्नताको विषय बनाउनुपर्छ, विविधताको सम्पन्नताको विषय बनाउनुपर्छ र समस्याको पारस्परिक सहिष्णुता, सहअस्तित्व, सम्मान र सहयोगको भावनाका साथ समाधान गर्दै अगाडि बढ्नुपर्छ। यस नीतिमा सरकार स्पष्ट छ र नीति कार्यक्रमले त्यही कुरा भनेको छ। सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता। अब एउटै देश, एउटा सरकार, नेपाल देश, नेपाल सरकार भन्दा पनि चित्त दुःख भने त त्यो त विशेष मलम कहाँ पाउँछ थाहा छैन मलाई। नेपाल एउटा देश हो, नेपाल एउटा सरकार हो र त्यो सरकार सार्वभौम नेपाली जनताको एउटा देशको, एउटा राष्ट्रको एउटा सरकार हो नेपाल सरकार। त्यसका प्रादेशिक तहमा, स्थानीय तहमा 761वटा हामीले सरकार भन्यौँ भनेर नेपाल सरकारकै ती विभिन्न अङ्गहरू हुन्, छुट्टै स्वतन्त्र सार्वभौम होइनन्। त्यो पनि भन्दाखेरि कता कता यति चाहिँ मान्यजीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी नेपाली हौँ, हाम्रो नेपाल हो। हामीले हाम्रो राष्ट्रको कुरा गर्दा, राष्ट्रको सार्वभौम सत्ताको कुरा गर्दा, हाम्रो स्वाधीनताको कुरा गर्दा, हाम्रा आन्तरिक मामलाहरूमा र हाम्रा बाह्य मामला र सम्बन्धहरूमा हामी आफ्ना निर्णय गर्न स्वतन्त्र छौँ, अरू कसैबाट निर्देशित र नियन्त्रित हुँदैनौँ, स्वतन्त्र ढङ्गले निर्णय गर्छौँ भन्दा अरूलाई चित्त नदुख्ने, हामीलाई नै चित्त दुख्यो भने त अचम्मको कुरा हो त्यो त। आफै स्वतन्त्र हुन नखोजेको जस्तो, स्वतन्त्रता नचाहेको जस्तो। हामी हाम्रा राष्ट्रिय हितहरूलाई हेर्छौँ। हरेक राष्ट्रले राष्ट्रिय हितहरूलाई हेर्नुपर्छ। राष्ट्रिय हितहरू हेर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व पनि हेर्नुपर्छ भनेर हामीले भनिआएका छौँ। एकताबद्ध भएर हामी अब समृद्धिको बाटोमा लाग्छौँ। एकताको भावना आएन भने, सामाजिक सद्भाव बनेन भने, हामी एउटा राष्ट्र हौँ, एउटा राष्ट्रका नागरिक हौँ भन्ने भावना आएन भने, एक अर्कामा, एउटा ठाउँ र अर्को ठाउँका बिचमा, एउटा जाति अर्को जातिका बिचमा, एउटा भाषा अर्को भाषाका बिचमा सहिष्णुता, पारस्परिक सहयोग, एक अर्काप्रति त्यसको संरक्षण र सम्वर्धनमा सहयोगी भावना कसरी हुन्छ? त्यसकारण त्यो राष्ट्रिय भावना, त्यो एकताको भावना हामीमा आवश्यक छ। त्यही कुरा नीति कार्यक्रमले बोकेको छ। हामीले कति मान्छेहरूलाई आश्चर्य लागेको छ, अचम्म लाग्दो, हेर्दा हेर्दै पहिलोपल्ट म प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउँदा देशमा नाकाबन्दी थियो, हाहाकार थियो। म स्मरण गराउन चाहन्छु, गाडी चल्दैन थिए, चुला बल्दैन थिए, अस्पताल पाइँदैन थियो, औषधि पाइँदैन थियो अस्पतालमा, डाक्टर अस्पताल जान सक्दैनथे, बिमारी अस्पताल पुर्याउन सकिँदैन थियो, बालबालिका स्कुल कलेज जाँदैन थिए, विद्यार्थी स्कुल कलेज जाँदैन थिए, प्राध्यापक पुग्न सक्दैनथे, ढुवानीका सामानहरू चल्दैनथे, तातो पानी तताउन पनि इन्धन त चाहिन्छ, तातो पानी तताएर खाने अवस्था थिएन। त्यस अवस्थाबाट आज गौरवपूर्ण ढङ्गले सार्वभौम समानताका आधारमा स्वाभिमानका साथ छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। विराटनगरबाट त्यहाँ अस्थायी भारतीय जुन उ थियो अड्डा, त्यो हटाइएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्न र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन। जो पहिले भएको छ त्यसलाई त्यो समस्या समाधान गर्नका लागि संयुक्त टोली तत्काल हामी पठाउँदैछौँ। पहिलेदेखि नभएर बाँकी रहेका कामहरू अब धमाधम हुन थालेका छन्। चाहे टनकपुरको बाटो होस्, चाहे यहाँको विराटनगरको अफिस होस्, फिल्ड अफिस, त्यसलाई हटाउने कुरा होस्, यसबाट लक्षणहरू प्रकट भएका छन्। मेरो केही समय अगाडिको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण, ती कुराहरूलाई साथीहरूले हेर्नुभएको छ र सम्बन्ध कस्तो अवस्थामा थियो, कहाँ पुगेको छ। भर्खरै कलकत्तामा इपिजीको बैठक सम्पन्न भएको छ, पछिल्लो बैठक, र सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेका छन् र 1950 को सन्धि जो उच्चारण गर्नु अपराध हो कि जस्तो मानिन्थ्यो, त्यसलाई कसरी समाधान गर्ने, अद्यावधिक गर्ने, के गर्ने भन्ने सम्बन्धमा अब निष्कर्षको अन्तिमतिर पुग्न लागेको छ। यस प्रसङ्गमा कुन कुन क्षेत्रमा हामी के कस्ता सहयोगहरू आदान प्रदान गर्न सक्छौँ, यसै बीचमा लिखित रूपमा नै अगाडि आएको कुरा मान्यज्यूहरूले जानकारी पाउने भएको छ। इनल्यान्ड वाटरवेज, नदीको बाटोबाट जहाज आवागमन गर्ने कुरा जानकारी पाउने भएको छ। एउटा छिमेकी र अर्को छिमेकीका बीचमा हामी कुनै कार्ड खेलेर अगाडि जान चाहँदैनौँ। सबैसँग सन्तुलित, मित्रतापूर्ण, पारस्परिक सहयोगी सम्बन्ध राख्छौँ र हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गर्छौँ। बोकाइएका लादिएका कुराहरू स्वीकार्दैनौँ, आफ्ना आवश्यकताका निम्ति सहयोग, ऋण आदि लिन्छौँ। अब यसलाई हामीले के खुसीको कुरा मान्ने होइन र? त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको प्रश्न सुन्ने बित्तिकै कान टकटक्याउने त्यो बाटो लिइरहनु जरुरी छैन। हामीले पर्यटनको विकास गर्नु छ। हामीसँग पर्यटनका प्राकृतिक, भौगोलिक, जैविक वनस्पतीय, धार्मिक अनेक पाटाका सम्भावनाहरू छन्। पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर रामजानकी मन्दिर जनकपुरदेखि लिएर थुप्रो। हामीले रामायण सर्किट, हामीले बुद्धिस्ट सर्किट, अरू यस्ता अनेक कुराहरू अगाडि बढाएका छौँ। त्यसकारण पर्यटनको सन्दर्भमा पर्यटनका पूर्वाधार, त्यसअनुसारको तयारी, त्यसअनुसारका व्यवहार, त्यसअनुसारका हाम्रो जनशक्तिको तयारी हामीले गर्न जरुरी छ। त्यस कामलाई अगाडि बढाउने दिशामा सरकारको ध्यान गएको छ। म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, लोकतन्त्र यो जनताबाट पृथक, जनताप्रति उत्तरदायित्व नभएको त्यस्तो प्रणाली होइन। त्यसै कारण अहिलेको सरकारले बन्ने बित्तिकैबाट केही महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ। हिजो 100 दिन पुरा भयो। हुन त 100 दिन सरकार गठन, तयारी आदिमै लाग्ने भएको हुनाले त्यस समयलाई अन्तर्राष्ट्रिय रूपमा कुनै कामको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने हिसाबले गनिँदैन र त्यसलाई हनिमुन पिरियड भन्ने चलन छ। तर मैले सरकार बनेकै दिन भनेको थिएँ, हामी हनिमुन पिरियड, ग्रेस पिरियड त्यो माग्न होइन, काम गर्न गएका पहिलो दिनदेखिको कामको हामी हिसाब बुझाउँछौँ, पहिलो दिनदेखि हामी काम गर्छौँ, हामीलाई आराम गर्नु छैन। प्रतिपक्षलाई धन्यवाद छ, 100 दिन होइन एक दिन पनि हनिमुन पिरियड दिँदैनौँ, हामी रखवारी गर्छौँ भन्नुभयो, धन्यवाद छ। हामी झन् उत्साहका साथ अल्मलिने होइन, अगाडि बढ्ने त्यस काममा लाग्यौँ। एउटा पीडाको रूपमा रहेको सिन्डिकेट तोडियो। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। काठमाडौँको आकाशमाथि थाइल्यान्डबाट आउँछ टिजी अथवा थाई एयर, 1 घन्टा घुम्छ बस्नु नपाएर। टर्किस आउँछ विमान, अर्को 45 मिनट घुम्छ। अर्को विमान आउँछ, 1.5 घन्टा घुमेर फर्किएर जान्छ। अर्को इतिहाद आउँछ, आधा घन्टा फन्को मार्छ। अर्को आउँछ फेरि 1 घन्टा फन्को मार्छ। त्यस खालको अवस्था अहिले 21 घन्टा सञ्चालन गरेपछि अब सूर्य आउँछ, थपक्क बस्छ। त्यही विमानस्थल हो, तिनै जहाज हुन्। काठमाडौँ यद्यपि मेलम्ची आउन अलिकति समय लाग्छ, निर्माणका कामहरू हुँदा थोरै खन्नु भत्काउनु परिहाल्छ। निर्माण भनेकै त्यही हो, चित्र बनाएको होइन, बाटा बनाएको। तर पनि जस्तो धुलाम्य थियो, मास्क नलागेको मान्छे काठमाडौँमा देख्न मुस्किल थियो, अहिले स्थितिमा सुधार आएको छ। यद्यपि सर्लक्क परिवर्तन भइसक्यो, अब धुलै उड्दैन, काठमाडौँ एकदम नयाँ भइसक्यो, पुराना घर यस्तो भइसक्यो भन्ने होइन।
प्रगति भएको छ, सुधार आएको छ। र केही वर्षभित्र मैले भनेको छु, मानव जातिको वा जीवको सबभन्दा पहिलो अधिकार भनेको स्वच्छ हावामा सास फेर्ने अधिकार पहिलो अधिकार हो। खाना त 2-4 दिन नभए पनि मान्छे मरिहाल्दैन, पानी 1-2 दिन नपिए पनि मान्छे मरिहाल्दैन, तर सास चाहिँ 3 मिनट फेरेन भने मरिसक्छ। त्यसै कारण प्रकृतिले अरू चिजमा मूल्य लगाए पनि सास फेर्ने अक्सिजनमा, हावामा प्रकृतिले मूल्य लाउँदैन। तपाईँ यहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याइदिन्छ, उहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याउँछ, किनभने नत्र बाँच्दै बाँच्दैन। र त्यो स्वच्छ हावामा सास फेर्न पाउने त्यो अधिकार, पहिलो अधिकार, त्यो केही वर्षभित्रमा हामी ग्यारेन्टी गर्छौँ। अब कतिलाई अचम्म लाग्यो, पहिलो अधिकार त्यो स्वच्छ वातावरणको अधिकार, प्रकृतिले दिएको पहिलो अधिकार, फ्रीमा, निशुल्क, गरिबलाई पनि पैसा लाग्दैन, धनीले पनि के के न अब सुन मिसाएर सास फेर्ने कुरा आउँदैन, प्रकृतिले यो दिएको छ। त्यस दिशामा हाम्रो ध्यान छ, हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ। र मैले भने केही वर्षभित्र स्वच्छ हावामा, केही समयभित्र हामीलाई अलिकति यो मेलम्ची आदि इत्यादि यी माथि माथि झुन्डिएका तारहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर मोनोरेल चलाउनु छ, रेल चलाउनु छ, बाटो चौडा गर्नुपर्ने छ, पुनर्निर्माणका केही कामहरू छन्, यी केही वर्षभित्र हामी ठिक पार्छौँ। मैले मै बनाउँछु मेरो धरहरा भनेर भनेको थिएँ, सुरु गर्न खोजेको थिएँ। 2 वर्षपछि आउँदा त जस्ता तस्तै, अस्ति गएर हेरेँ धरहरा त उस्ताको उस्तै। फेरि मैले भनेको छु अब धरहरा बन्छ। शिलान्यास गरेर छोडेको रानी पोखरी उस्ताको उस्तै छैन, सुकेर खडेरीमा खेतमा धाँजा फाटे जस्तो भएछ। अब त्यो बन्छ, काष्ठमण्डप बन्छ, हनुमान ढोका बन्छ, अरू पनि ठाउँहरू। 3 वर्षमा किन भएन भनेर पुनर्निर्माणको काम त्यति प्रश्न उठेको मैले पाइनँ। तर 3 महिनामा किन भएन भन्ने प्रश्न चाहिँ निकै चर्कै चर्कै आवाजमा उठ्यो कि जस्तो लाग्यो। 3 वर्षमा किन बनेन त्यो चाहिँ त्यस्तै भयो, कुरा नगरौँ। 3 महिनामा किन बनेन, म धन्यवाद भन्न चाहन्छु। कत्रो विश्वास, 3 वर्षमा नभएको काम 3 महिनामा गर्छ भन्नेले त गर्नुपर्छ नि, के हेरेको भन्ने धन्यवाद छ यो विश्वासका लागि। बनाउनु पर्थ्यो, तर केही त्यहाँ यस्तो जकडिएको छ नि, खिया लागेको, त्यो खियाहरूले गर्दाखेरि त्यो जाम चाहिँ नि अलिकति नखोलेर ढिलो भइरहेछ। लोकतन्त्रमा सरकार शासक होइन, लोकतन्त्रमा सरकार सेवक हो। सरकारको काम विकासका कामहरूको योजना बनाउने, संयोजन गर्ने र आफ्नो ब्युरोक्रेटिक र सरकारी संयन्त्रलाई समुचित ढङ्गले परिचालन गर्ने, त्यसका लागि जनताको पिरमारका असुविधा हटाउनका लागि ध्यान दिने, जनताका कठिनाइहरू हटाउने, यी काम सरकारका हुन्। अहिलेको सरकारले त्यही बाटो लिएको छ। जनताका अधिकारको रक्षा, अवसरको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, यी कामहरू र सम्मानको प्रत्याभूति, त्यसको पहरेदारी गर्ने काम सरकारले गर्नुपर्छ र त्यो उपलब्ध गराउने काम सरकारले गर्नुपर्छ। त्यसकारण सरकार जनताको सेवक हो, देशको रक्षक हो, जनताको अधिकारको रक्षक हो। त्यो भावनाका साथ अहिलेको सरकारले काम गर्छ। यहाँहरूलाई थाहा छ, खोजी हुँदैछ, अचम्म लाग्ला। केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ, अपराधीहरूलाई गिरफ्तार गरिएको छ। यो सुन काण्डको छानबिन मात्रै होइन, भ्रष्टाचार, तस्करी, कालाबजारी यी कुराहरूमाथिको छानबिन हो। एउटा रुटको मात्रै होइन, अरू रुटको पनि छानबिन हुन्छ। एउटा आइटमको एउटा चिजको मात्रै होइन, अरू चिजको पनि छानबिन हुन्छ। त्यसकारण म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण गरिन्छ, भ्रष्टाचार उन्मूलन गरिन्छ। वैदेशिक रोजगारीका नाममा दुःख पाएका जनता घर बेचेर गइराखेका छन् र त्यस नाममा भइरहेका ठगी तिनीहरूको छानबिन हुँदैछ र तिनलाई नियन्त्रण गर्ने काम हुन्छ। कर छल्ने, कर नतिर्ने, विभिन्न प्रकारका अनुचित हत्कण्डा अपनाएर अनुचित प्रभावबाट अनुचित कामलाई सफलतापूर्वक अगाडि बढाउने जुन परिपाटी छ त्यसलाई अन्त्य गरिन्छ। यस सरकारको त्यो डिटर्मिनेसन हो। कर्मचारी प्रशासन वा अरू कुनै पनि सरकारी संयन्त्र त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने र हामीले देश र जनताप्रति निष्ठाको शपथ लिएका छौँ र हामीले जनताको करबाट पारिश्रमिक र सुविधा लिएका छौँ। त्यसकारण निष्ठापूर्वक जनताको सेवामा समर्पित भएर लाग्नुपर्छ, कर्तव्यपरायण भएर लाग्नुपर्छ भन्ने भावना हरेकमा जगाउने र त्यस अनुसारको काम गर्ने गराउने, प्रशासनलाई चुस्त दुरुस्त बनाउने ती कामहरू अहिलेको नीतिले लिएको छ, अहिलेको कार्यक्रमले लिएको छ। अहिलेको सरकार र अहिलेको आर्थिक नीति मैले केही ठाउँहरूमा बोल्दा भनेको छु, पर क्यापिटा इन्कम वा जिडिपीको हिसाब गरेर सरदरमा यति आम्दानी भएको भन्ने हिसाबले मात्रै हुँदैन। जिडिपीको हिसाबले माथि देखिएला, तर असमानताको स्तर के छ, धनी र गरिबको अवस्था के छ, अर्थात् कोही खान नपाउने छ कि छैन, कुनै प्रतिशतमा जनता खान नपाउने अवस्थामा छ भने कुनै जिडिपीको केही पनि अर्थ छैन। खान पाउने त पाएकै छ, धनी त धनी नै छ। पर क्यापिटा सरदर इन्कम केही मान्छेहरूले कमाएको अकुत असाधारण सम्पत्तिको हिसाब किताब दामासाई बाँड्न पर्ने होइन, हिसाब मात्रै बाँडिने हो। भोको त भोकै छ, त्यसलाई दिनुपर्ने होइन। त्यस हिसाबले सामाजिक जीवन माथि उठ्यो भन्ने कुरा हुँदैन। त्यसकारण तल्लोभन्दा तल्लो वर्ग, गरिबभन्दा गरिब जनताले आधारभूत आवश्यकताको परिपूर्ति कमसेकम निकट भविष्यमा पाएको हुनुपर्छ। त्यसै कारण मैले भने, नेपाल जस्तो देशमा खान नपाएर भोको कोही पर्दैन, खान नपाएर भोकले कोही मर्दैन, यत्तिकै भने होइन, मर्न दिँदैन यो सरकार चाहिँ। हामीले यसै प्रसङ्गमा म भन्न चाहन्छु, दाङमा भर्खरै यो शान्तिनगर गाउँपालिका हो, 500 भन्दा बढीमा झाडा पखाला जस्तो रोगले सङ्क्रमण भयो भनेर खबर आएको छ र त्यहाँ त्यसको रोकथाम, नियन्त्रण र त्यसलाई सम्पूर्ण रूपमा उपचारको व्यवस्था गर्न सरकार तत्कालबाट क्रियाशील, थाहा पायो कि लाग्यो भन्ने कुरा बुझे हुन्छ। यो अल्मलिएर बस्ने सरकार होइन, यसले थाहा पायो के लाग्यो, यो काममा अगाडि बढिसक्यो। हामी अब राजनीतिक सङ्घर्षको एउटा अवधिबाट, अधिकार प्राप्तिको लडाइँबाट त्यसलाई टुङ्गो लगाएका छौँ र अब समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढेका छौँ। यति बेला हामीले हाम्रा सम्पूर्ण साधन, स्रोत, सामर्थ्य सबै चिजलाई एकताबद्ध भएर विकासको बाटोमा लगाउँछौँ, काममा लगाउँछौँ। यति बेला हामी पछाडि छौँ। यसकारण हाम्रो आफ्नो मात्रै साधन, स्रोत, प्रविधि वा प्रयास पर्याप्त नहुन सक्दछ र हामीसँग हामीलाई सहयोग गर्छौँ भन्ने मित्रहरू छन्, छिमेकीहरू छन्, सहयोगीहरू छन्। हामी उहाँहरूसँग पनि मिलेर काम गर्न तयार छौँ। दुनियाँमा लगानी गर्न खोज्ने लगानीकर्ताहरू, त्यसबाट लाभ लिन खोज्ने लगानीकर्ताहरू त्यस्ता पनि छन्। उहाँहरूसँग पनि हामी मिलेर देशभित्रको हाम्रो पुँजी परिचालन पनि गर्छौँ। हामी सँगसँगै बाह्य लगानी आकर्षित गर्ने, त्यसका निम्ति आवश्यक नीति र व्यवहारिक तर्जुमाहरू कसरी गर्ने त्यो पनि हामी गर्दैछौँ। हामीले धेरै वर्ष अगाडिदेखि भन्यौँ, तर वैदेशिक लगानी आउन सकेन। किन आएन वैदेशिक लगानी? यत्रा ठुला ठुला बजार हाम्रा दुईतिर छन्। नेपालको आफ्नै बजार भनेको पनि 3 करोड लगभग जनसङ्ख्याको बजार सानो बजार होइन। अझ अरबभन्दा माथि माथिका, 1.25 अरबभन्दा माथि माथिका, कोही 128 करोडका, कोही 138 करोडका जनसङ्ख्या भएका बजार हाम्रो छिमेकमा छन्। यस्तो अवस्थामा हामी किन वैदेशिक लगानी पनि आकर्षित गर्न सकिरहेका छैनौँ? यसको प्रबन्ध पनि हामी गर्छौँ र हामी वैदेशिक लगानी, वैदेशिक साझेदारी, सरकारी वा निजी विभिन्न क्षेत्रहरूसँग मिलेर काम गर्न तयार छौँ। हाम्रो आफ्नै देशभित्रको सार्वजनिक, निजी, सहकारी र सामुदायिक सबै क्षेत्रहरू र आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्ने त्यस पक्षमा छौँ। त्यसकारण यसमा कुनै प्रकारको कतै अलमल छ कि भन्ने मान्यज्यूहरूमा दुविधा नरहोस् भन्ने म चाहन्छु। हाम्रा कतिपय कोषहरू अलिक थुप्रिएर बसेका छन्, निष्क्रिय बसेका छन्। पैसा यस्तो चिज हो जसलाई निष्क्रिय राख्नु खियाउनु हो, त्यो डिप्रिसिएसनमा जान्छ, त्यो घट्दै जान्छ। त्यसकारण त्यसलाई परिचालन गर्नुपर्दछ। हामीसँग भएका कोषहरूको परिचालन, हामीसँग भएको पुँजीको परिचालन र नपुग बाह्य ससाना पुँजीहरू परिचालन गरेर ठुलो पुँजी निर्माण गरेर काम गर्ने सहकारी वा सामुदायिक जस्ता कुराहरू, यस्ता कुराहरूलाई पनि उपयोग गर्दै हामी अगाडि जान्छौँ। त्यसकारण म निवेदन गर्न चाहन्छु, सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत प्रस्तुत गरेका नीति कार्यक्रम उपयुक्त छन् र मान्यजीहरूले जुन यसको प्रभावकारी कार्यान्वयन होस् भन्ने चिन्ता र सुझाव दिनुभएको छ, यो धेरै सकारात्मक कुरा हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छु। खास गरेर प्रतिपक्षका मान्यज्यूहरूले जुन बडो सदाशयताका साथ टिप्पणी गर्नुभएको छ, यसको कार्यान्वयनमा सजगता अपनाउन सरकारलाई सचेत गराउनु भएको छ। त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। हामी एउटा नयाँ प्रणाली, नयाँ अभ्यास, तीन तहका सरकार, सङ्घीय सरकार, दुई सदनात्मक संसद, प्रदेश सरकार, स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, विभिन्न तहका सरकारहरू बनाएका छौँ। यस्तो बेलाहरूमा यो नयाँ अभ्यासमा स्वाभाविक रूपमा अलिकति कसरी यो यसको व्यवस्थापन गर्ने, यस्ता कुराहरू सम्बन्धमा केही छलफलहरू हुन्छन्, विवादहरू हुन्छन् र त्यसको समाधान गरिन्छ। हामीसँग कुनै दृष्टान्त छैन, हामीसँग पूर्व अभ्यासहरू छैनन्, नयाँ अभ्यास गर्दैछौँ। त्यसकारण हामी स्थानीय तहका निकायहरूलाई, जनप्रतिनिधि संस्थाहरूलाई र सरकारलाई सबल बनाउन चाहन्छौँ, प्रभावकारी बनाउन चाहन्छौँ। त्यसै गरेर प्रदेश सरकारलाई सबल बनाउन चाहन्छौँ, प्रभावकारी बनाउन चाहन्छौँ, जसबाट हामीले ल्याएको, स्थापना गरेको, रचना गरेको यो संरचना राजनीतिक, प्रशासनिक र शासकीय यी संरचनागत पक्षहरू सही साबित हुन सकुन्, प्रतिफल दिन सकुन्। यसमा समस्या आयो भने फेरि विकासका प्रश्नहरूमा कतिपय समस्याहरू आउँछन्। अधिकारका बाँडफाँडका प्रश्न, कामका बाँडफाँडका प्रश्न आदिमा केही समस्याहरू होलान्, ती समस्याहरू समाधान गर्दै जान्छौँ। कानुन कसरी बनाउने, कहाँ बनाउने, कुन दायराभित्र बनाउने, नमुना कानुन बनाएर पठाएकोलाई कुन रूपमा लिने अथवा आफूले त्यसभन्दा कति बाहिर जाने नजाने, कतिपय अभ्यासको नयाँ अभ्यास छ। त्यसकारण यसमा थिति पहिलेदेखिको बसेको छैन, अरूको पनि हामी जस्ता तस्तै सिक्न सक्दैनौँ। यसकारण हामीले केही कताकति तानातान जस्तो पनि कहिले कहिले देखिन्छ, तर यो तानातानको विषय होइन, छिनाझप्टीको विषय होइन। सम्पूर्ण ठाउँबाट जो जहाँ छौँ त्यहाँबाट, जसको जहाँ जिम्मेवारी छ त्यहाँबाट राष्ट्रलाई विकासको बाटोबाट समृद्धिमा लाने यो अवसर हो, सुशासनमा लाने यो अवसर हो। त्यस रूपमा हामीले लिनुपर्छ र सङ्घीय सरकार यस मामलामा बहुतै स्पष्ट छ र यो नीति कार्यक्रम त्यही स्पष्टताका साथ आएको छ। म त्यतापट्टि निवेदन गर्न चाहन्छु। कतिपय ठाउँमा आवश्यक सुधारहरू गर्नुपर्नेछ। पुरानै ढाँचा पुरानै तरिकाबाट मात्रै चल्न सक्दैन, आवश्यक सुधार समयानुकूल हामीले गर्दै जानुपर्छ। यसबीचमा हामीले जीवन उपयोगी शिक्षा, सबैका लागि शिक्षा, अनिवार्य शिक्षा, जबसम्म नेपाली नागरिक सक्षम, योग्य, दक्ष हुँदैन आफ्ना निम्ति जीवन सहज सरल बनाउन सक्षम हुँदैन भने अरूका लागि के गर्ला? त्यसकारण अबको शिक्षाले, शिक्षा जसले आर्जन गर्दछ उसले, विद्यार्थीले आफ्नो जीवनलाई सहज सरल बनाउन सकोस् र समाजका लागि उपयोगी हुने मानवोचित गुण सहितको व्यक्ति, असल गुण, असल चरित्रको व्यक्ति निर्माण हुन सकोस्। शिक्षाका दुईटै उद्देश्यलाई ध्यानमा राखेर र हामीले भनेका छौँ, केही पनि नजानिने, साक्षर मात्रै हुने, सर्टिफिकेट ठुलो ठुलो हुने, तर यथार्थमा भयो के, जान्यो के भन्दा साक्षर मात्रै हुने र साक्षरताकै प्रमाणपत्र विभिन्न तहको एसएलसीको साक्षरताको प्रमाणपत्र अनि डिप्लोमाको साक्षरताको प्रमाणपत्र, ब्याचलरको साक्षरताको प्रमाणपत्र, मास्टर्स, जान्न चाहिँ केही पनि नजान्ने। त्यसकारण जान्नु पर्यो पढेपछि। प्रतिस्पर्धी जमानामा, आजको प्रतिस्पर्धी जमानामा दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष, योग्य, सक्षम, प्रतिस्पर्धी क्षमताको नागरिक उत्पादन हुनु पर्यो। यसका निम्ति हामीले प्राविधिक तर्फको शिक्षालाई 70% पुर्याउने भन्ने लक्ष्य लिएका छौँ। यसै वर्षको कुरा होइन, फेरि कुनै भ्रम नरहोस्। तर जीवन उपयोगी व्यवसायसँग, विकाससँग, प्रविधिसँग, विज्ञानसँग जोडिएको, समाजसँग, आफूसँग, परिवारसँग जोडिएको शिक्षा हुनु पर्यो। कतै केही मतलब छैन, सर्टिफिकेट पीडाको विषय हुने शिक्षा होइन। त्यसकारण हामीले त्यस ढङ्गले शिक्षालाई अगाडि बढाउन खोजेका छौँ। स्वास्थ्य जनताको अधिकारको कुरा हो, त्यसलाई हामीले त्यसै गरी लिन खोजेका छौँ। यस सम्बन्धमा नीति कार्यक्रमले स्पष्ट नीतिहरू अगाडि सारेको छ। स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउने र स्वास्थ्य पहिले त आरोग्यता, त्यसपछि उपचार। आरोग्य, निरोगी मान्छे कसरी बनाउने, त्यतादेखि लिएर उपचारको प्रबन्धसम्म। र आजको विज्ञान प्रविधिले दिएको उच्च गुणस्तरको स्वास्थ्य विधि प्रविधि र हाम्रा विगतदेखि इतिहासदेखि स्वास्थ्य विज्ञान पत्ता लगाउने हामी हौँ। धरतीको यो भूभाग हो, यहाँ उच्च स्तरीय चिकित्सा शास्त्र, चिकित्सा विज्ञान, चिकित्सा विधि। त्यसकारण एलोपेथिक मात्रै होइन, आयुर्वेदिक, होमियोपेथिक, युनानी, प्राकृत र अरू विधिहरू ती समेत सबैको विकास गर्दै हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने दिशामा हामी अगाडि बढ्छौँ। सामाजिक कुरीतिहरू, पछौटेपनहरू हटाउने र खास गरी महिला हिंसा विरुद्ध यो सरकार अत्यन्तै आक्रामक ढङ्गले आउनेछ। महिला हिंसा अबको युगमा, अबको जमानामा, 21औं शताब्दीमा लोकतन्त्र आएपछि फेरि पनि घर घरमा अथवा कार्यालय वा अन्यत्र कहीँ महिलाहरूले फेरि पनि अन्याय सहिरहनु पर्ने, अपमान सहिरहनु पर्ने यो कुरा हुन सक्दैन। यसर्थ महिला हिंसाका विरुद्ध बिल्कुल उदारता हुन सक्दैन। हामीले विगतमा अनेक प्रकारका सुन्यौँ, अनेक प्रकारका घटनाहरूका मिलापत्र, मेलमिलाप, दबाव, यस्ता कुराहरू हुँदैनन्। अपराध कर्म हुन नदिने, कसैले गर्छ भने उसले फेरिदेखि त्यस्तो अपराध कर्म सोच्न नसकोस्, त्यो थाहा पाएको अरूले पनि सोच्न नसकोस्, त्यस प्रकारको दण्ड व्यवस्था। केही मान्यजीहरूले नीति कार्यक्रममा दण्डको कुरा त शब्द उल्लेख गर्नु राम्रो नहुने भन्नुभएको छ। अनि यस्ता कुराहरूलाई के गर्ने? लागु औषधको कारोबार गर्ने, लागु औषधमा दुनियाँका छोराछोरीहरूलाई फसाउने र जिन्दगी बर्बाद गर्नेहरूलाई के गर्ने? अरूमाथि अत्याचार गर्ने माथि के गर्ने? सरकारी स्वामित्वमा रहेको सरकारी स्वामित्वको जमिन अनुचित खालका हत्कण्डा र तरिकाहरूबाट खुसुक्क पास गराएर आफ्नो बनाउनेहरूलाई के गर्ने? सरकारको ढिकुटी ताल टिकणा मिलाएर आफ्नो बनाउनेहरूलाई के गर्ने? त्यसकारण पुरस्कार मात्रै हुँदैन, दण्ड पनि हुन्छ। राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड। बालबालिकाहरू शान्ति क्षेत्र हुन्, शिक्षा उनीहरूको अधिकार हो। शिक्षा मात्रै होइन, बाल स्वतन्त्रता। अहिलेभन्दा धेरै वर्ष अगाडि, 170 वर्ष अगाडि पहिलोपल्ट महिलाहरूले समानताको अधिकार पाउनुपर्छ, महिलाहरूमाथि हिंसा हुनु हुँदैन, कार्ल मार्क्सले भनेका थिए आफ्नो घोषणापत्र मार्फत। आजभन्दा 170 वर्ष अगाडि कार्ल मार्क्सले भनेका थिए बालबालिकालाई श्रममा लगाउन पाइँदैन, पुँजीवादले यो अनुचित काम गरिरहेको छ, बालबालिकालाई दुःख दिन पाइँदैन। केही वर्ष अगाडि स्क्यान्डिनेभियन देशको एउटा अदालतले एउटा मुद्दामा फैसला गर्दै भन्यो, केटाकेटीलाई हल्ला गर्ने अधिकार छ, केटाकेटीलाई बालबालिकालाई हल्ला गर्ने अधिकार हुन्छ, उनलाई स्वतन्त्र ढङ्गले उठ्न, बस्न, हिँड्न, सिक्नका लागि उसले चकचक पनि गर्छ, त्यो पनि अधिकार हुन्छ, तर उसलाई दण्डित गर्न पाइँदैन। त्यो अमानवीय हो, त्यो बाल अधिकारको हनन हो, बालबालिका विरुद्धको कुरा हो। यस्ता कुराहरूप्रति सरकार सजग छ र सरकार शारीरिक रूपमा अशक्त आदिहरूको सम्बन्धमा पनि हेरविचार गर्छ। कला, संस्कृति, साहित्यका क्षेत्रहरू, सङ्गीतका क्षेत्र, सामाजिक जीवनका सम्पूर्ण फिल्म लगायतका क्षेत्रहरू पनि सरकारका ध्यान पुग्नु पर्ने क्षेत्र हुन् र चासोका विषय हुन् र तिनीहरूलाई पनि अगाडि बढाइन्छ। खेलकुदको क्षेत्र, युवाहरूको क्षेत्र, युवाहरूको विकासको क्षेत्र र अब नेपाली युवाहरूलाई रोजगारीका क्षेत्रहरू, ती सरकारले ध्यान दिनुपर्ने विषय हुन् र ध्यान दिएको छ र नीति कार्यक्रममा ती कुराहरू प्रतिबिम्बित छन्, प्रस्तुत छन्। यसकारण म एउटा भन्न चाहन्छु, हामी अहिलेको सरकार खेल मैदानको एउटा खेलाडी होइन, गेम चेन्जर भन्छ नि। हामी एउटा बाटोमा हिँडिराखेको बाटोमा सुरु सुरु हिँड्ने होइन, त्यो बाटो पनि नयाँ दिशामा मोड्नेहरू हौँ, परिस्थितिलाई पनि नयाँ दिशामा मोड्नेहरू हौँ। र हामी न्यायोचित समाज, समृद्ध समाज, अर्थात् समाजवाद उन्मुख समाज, त्यतापट्टि लान्छौँ समाजलाई। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सबै भूभागका, सबै जातिका, सबै भाषाका, सबै संस्कृतिका, सबै पेसा व्यवसायका, सबै समुदायका, सबै जनताका हितका निम्ति, अधिकारका निम्ति यस सरकारले काम गर्ने हो। केही केही मान्यज्यूहरूले सम्बोधनको विषयलाई के पाउँ कनिका बुकाउँ कि के भन्ने एउटा छ, केही नपाए कनिका बुकाउँ कि के पाए कनिका बुकाउँ भन्ने। केही नपाएपछि धुमधामसँग सम्बोधनको विषय उठाउनुभयो। केहीले अलिकति अमर्यादित ढङ्गले पनि राष्ट्रपतिज्यूको सम्बन्धमा टिप्पणी गरेको पाइयो। एक ठाउँको सम्मानको कुराको चर्चा गरिरहँदा अपमानजनक व्यवहार र टिप्पणीहरू कति उचित हुन्, कति सभ्य हुन्, त्यस्ता टिप्पणी गर्दा हामीले आफूले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को, राष्ट्रपतिज्यूले सरकारले लेखेको सम्बोधन जस्ताको तस्तै सम्बोधन गरिदिने हो। एक वाक्य एक शब्द पनि फेरबदल गर्ने होइन। सही छ कि गलत छ त्यो सरकारको काम हो। त्यसकारण त्यसमा आलोचना गर्दा सरकारको हुनुपर्ने, सरकारको आलोचना भएको स्वतन्त्रताको कुरा हो साथीहरूको। अन्त बहकिएको जति आइन्दा आफैलाई ध्यान दिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, यो नीति कार्यक्रम राजनीतिक रसाकसी टग अफ वारका लागि ल्याएको होइन, देश विकासका लागि प्रस्तुत गरेको। प्रतिपक्षसँग वाद विवाद तर्क वितर्कका लागि ल्याएको होइन, देश विकासका लागि, सुशासनका लागि ल्याएको। अहिलेको सरकारलाई राम्ररी बुझ्न अलिकति समय लाग्छ कि जस्तो पनि लाग्दैछ मलाई। केही छैन, पर्खिन सकिन्छ। अब यो धर्म निभाइरहने काम पनि कति गरिरहने, यो संशोधन राख्नै पर्ने, अलिकति केही भेटिएन भने पनि अलिकति यसो त मिलेन भनेर भन्नै पर्ने खालको। त्यसकारण म प्रतिपक्षको साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब त एउटा अभ्यास गरौँ, जे पर्ला पर्ला, राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रो भन्ने, यो अभ्यास गरौँ हाम्रो संसद। मेरो आग्रह छ, यस नीति कार्यक्रममाथि जुन संशोधन राख्नुभएको छ साथीहरूले, विनम्र आग्रह गर्छु, संशोधन राख्नु पर्ने आवश्यकतै छैन, संशोधन फिर्ता लिइदिनुहोस्। अरू साथीहरूले पनि जो राख्नुभएको छ, मैले यति कुराहरू भने, अब त पक्कै पनि स्पष्ट भएको हुनुपर्छ। जसले संशोधन राख्नुभएको छ, म आग्रह गर्न चाहन्छु, हामी ठिकलाई ठिक भन्ने अभ्यासका साथ अगाडि बढौँ। प्रतिपक्षसँग मिलेर एकताबद्ध भएर अघि बढ्न, देशलाई अगाडि बढाउन सरकार तीव्र इच्छा राख्छ, यथार्थमा, व्यवहारमा। त्यसकारण म सबै साथीहरूलाई यस नीति कार्यक्रम जो सम्बोधन मार्फत अभिव्यक्त भएको छ, सही छ, अग्रगामी छ, यसले दूरदृष्टि राखेको छ, समग्रतालाई समेटेको छ, देशभक्तिपूर्ण छ, लोकतान्त्रिक छ, यी सबै कुराहरूप्रति प्रतिबद्ध छ, समन्यायिक समदृष्टिवाला छ, विकासका नेपाली जनताका चाहनाहरू यसमा प्रकट भएका छन्, प्रस्तुत भएका छन् र ती पुरा गर्ने बाटाहरू यसले दिएको छ। त्यसकारण समर्थन गर्न म सबै मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन मान्यज्यूहरूमा यहाँ मार्फत यही हो। धन्यवाद।